नेपालको लागि केही गर्नु होला जस्तो चाहिँ हामी यसो बुढाबुढीले हेर्दाखेरि इमान्दारी, उहाँसँग चाहिँ वफादारी र अलिकति चाहिँ आँट भएको मान्छे हुनुहुन्छ भन्ने चाहिँ मेरो हृदयले सोध्दै छ।
हजुर। ए भनेपछि घुस नखाने है, जोस र जाँगर भयो
नखाने नखाने।
खुट्टा तान्ने ताना दिनुपर्छ, आफ्नो अगाडि बढ्नुपर्छ, त्यही हो।
है।
हजुर।
भनेपछि भुक्नेहरू भुक्दै गर्छ, आफू चाहिँ लम्क्या लम्कै अगाडि बढे बढे।
हजुर।
अहिले चाहिँ यहाँको मेयरले गर्नुभयो अरे, पहिला पहिलाको भन्दा चाहिँ अहिले राम्रो मेयर आउनुभएको रहेछ।
ए अहिलेको मेयर। ए थाहा पाउनुभयो नाम के रहेछ उहाँको?
नाम बालेन भन्दा रहेछन्, बालेन भन्दा रहेछन्।
ए बालेन भन्दा रहेछन्। ए देख्नु भएको छ, भेट्नु भएको छ हजुरले?
होइन, उहाँलाई टिभीमा चाहिँ देखिन्छ कहिलेकाहीँ,
अँ
सरसफाइ अब पहिला अब हिँड्ने बेला अब यस्तै ठोक्किन्थ्यो, अहिले चाहिँ अलि सहज भइरहेछ।
हजुर हजुर। सहज भएको छ।
अनि हेर्दाखेरि पनि राम्रो छ सरसफाइ।
अहिले सुन्दरता ब्युटिफिकेसन बढ्या हो, बोट बिरुवाहरू फुलहरू है साइड साइडमा फुल्या छ, डस्टबिनहरू छ।
हजुर।
अनि यहाँ चाहिँ पहिला एकदम फोहोर हुन्थ्यो, मास्क नलाई हिँड्न सकिन्न थियो भन्छ नि अहिले। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अनि मलाई धेरै राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ।
हजुर।
अनि नेताहरू को को याद छ तपाईँलाई?
खै खासै आउँदैन नाम साम त।
बुढाबाहरू याद छैन?
ए चिन्नुहुन्न
चिन्छु नि, किन नचिन्नु।
को को चिन्नुहुन्छ भन्नु त नाम?
अब अहिलेको पुष्पकमल दा
अहिलेको प्रधानमन्त्रीको?
केपी शर्मा ओली।
केपी ओली हो। खै दिनदिनै चेन्ज हुन्छ नि, केही
केपी शर्मा ओली।
हजुर।
थाहा नै पाइँदैन।
ए दिनदिनै चेन्ज हुन्छ है।
चेन्ज भइरहेको छ नि, के भयो हो हाम्रो देशको।
कस्तो लाग्छ हाम्रो?
तर उसले चाहिँ फलाङ्की काम गर्न खोज्यो, केही कुरा गर्न म पनि यसको चाहिँ एउटा नाम राखेर जान्छु भन्ने चाहिँ उसले इतिहास कमाउन खोजेको छ भने उसलाई धेरैले खुट्टा ताने यहाँ।
हजुर। अँ खुट्टा तान्नेहरूलाई के भन्नुहुन्छ त्यो विरोधीहरूलाई?
अब त्यो सुनिन्छ। अब त्यो त चाहिँ अब उहाँहरूको त्यस्तो बुद्धि फिरोस् भन्छु म चाहिँ।
अँ बेलैमा बुद्धि फिरोस्।
त्यो बुढो पनि सबै देश छोडेर जान्छन्, अनिखेर देशमा माया गर्ने मान्छे को छ र चाहिँ कम भयो नि त हजुर।
अँ अँ बिजोग भयो भनेपछि देशको।
अब बुढाबुढीको त गाउँमा त पानी खान दिने मान्छे छैन, अब बिरामी भयो भने हस्पिटल कसले लाने?
अँ ए गाउँमा त्यस्तो बिजोग
ए बिजोग छ, बिजोग छ। गाउँहरूमा त चाहिँ अब जग्गा बाँझै, अब आफूले चाहिँ 15वटा पानी ल्याएर चाहिँ अब भात पकाउनु चाहिँ 80 वर्ष बुढाले कसरी पकाउन सक्छ?
हो भनेपछि गाउँ गाउँमा चर्चा हो अहिले हाम्रो मेयर साहबको, विदेशमा पनि छ भन्छन्।
हजुर, मेरो नाम दिलासा मैनाली हो।
हजुरको?
मेरो नाम सुप्रिया गौतम।
ए कहाँबाट आउनुभयो नि हजुरहरू?
हामीहरू पेप्सी खोलाबाट।
पेप्सी कोलाबाट। आज बसन्तपुर घुम्दै हुनुहुन्छ, कस्तो लागिरहेछ बसन्तपुर?
हजुर। घुम्दैछौँ।
राम्रो।
एकदमै राम्रो। अलि अलिक अलिक घामले उ भए त्यो पनि त्यस्तै छ।
राम्रो छ। अँ है।
ए घामले साथ दिएन अहिले, घाम अलि उ भयो है।
घामले होइन, अलिक गर्मी हो।
अनि कतिको सफा छ, कतिको चेन्जेस पाउनुभयो बसन्तपुर?
ए एकदम सफा छ नि।
सफा छ, पहिले यस्तो थिएन, अहिले
हजुर।
त्यही त,
बालेन आएर धेरै प्रगति गर्नुभएको।
ए हजुर।
ए बालेन आएर प्रगति गर्नु भयो,
हजुर।
ए भनेपछि बालेन शाह आइसकेपछि धेरै ठाउँमा सफा भएको छ है। के के चेन्जेस पाउनुभयो अरू?
धेरै ठाउँ। अब यस्तै त हेर्नु न आफै होइन, दृश्य आफै बोल्छ,
हो, दृश्य आफै बोल्छ होइन?
फोटो आफै बोल्छ।
फुलहरू।
फुलहरू राख्नु भएको छ, आनन्दले हिँड्न कति गाह्रो भएको छ तपाईँहरूलाई?
हिँड्न केही गाह्रो भएन, सजिलै छ।
सहज छ, लेफ्ट राइट मजाले आनन्दले हिँड्नु भएको छ है।
हजुर, अलिक भीड त भइहाल्छ जहाँ पनि, त्यही
हजुर। अनि पहिला त अनि फुटपाथहरू हुँदाखेरि पसलहरू हुँदा त झन् गाह्रो थियो नि त होइन?
हजुर।
त्यति बेला कस्तो थियो, अहिले कस्तो छ?
अहिले चेन्ज भएको नि, पहिला भिड हुन्थ्यो, मतलब यस्तो थिएन नि त, अहिले छ त्यस्तै हो।
हो हो, अहिले छ भनेपछि कस्तो लाग्छ मेयर साहब, कस्तो लाग्छ बालेन शाह?
एकदमै राम्रो, एकदमै खतरा मान्छे, त्यो जस्तो मान्छे मैले कहीँ देखेँ होइन, उहाँ जस्तो मान्छे, सरी, उहाँ जस्तो मान्छे।
हो
भेट्न मन छ?
हजुर, भेट्न किन मन नहुनु बालेन शाहज्यूलाई।
है, भनेपछि फोटो
हजुर,
भेट्ने मात्रै कि फोटो खिच्ने, सेल्फी खिच्ने?
खिच्न मन छ
फोटो खिचेर आफ्नो केही दुई शब्द केही तर्क राख्नु मन छ।
है। के भन्नुहुन्छ, भेटिहाल्नु भने के भन्नुहुन्छ ल भन्नु त
हजुर, भेटिहाल्यो भने अझै प्रगति गर्नु, अझै अझै अगाडि बढ्नु आफ्नो जीवनमा, त्यस्तै।
है। अनि धेरैले खुट्टा तान्यो तानेको छ भन्छ नि त उहाँको
हजुर, खुट्टा तान्ने ताना दिनुपर्छ, आफ्नो अगाडि बढ्नुपर्छ, त्यही हो।
है।
हजुर।
भनेपछि भुक्नेहरू भुक्दै गर्छ, आफू चाहिँ लम्क्या लम्कै अगाडि बढे बढे होइन?
हजुर, हो।
अरू के छ, विद्यार्थी हुनुहुन्छ तपाईँहरू, तपाईँलाई के के समस्या छ अहिले काठमाडौँमा? हुन्छ नि अब बाहिरबाट आउँदा गाह्रो हुन्छ सङ्घर्ष गर्नलाई।
के को सङ्घर्ष, यस्तो के सङ्घर्ष गरेको छैनौँ हामीले, भर्खरले भर्खर 12मा पढ्दैछौँ।
त्यही त,
अनि अब यसो जागिरहरू पढ्दै कमाउँदै चाहिँ विद्यार्थीलाई भने
हो, त्यस्तो चाहिँ हल्का चाहिने अब पकेट खर्च।
भएको भए राम्रो अझ।
हजुर।
अनि पहिला पहिला I love you KP भन्थ्यो अरे, अहिले I love you Balen Shah भन्दो रहेछ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हामी पनि त्यसै भन्छौँ नि।
कस्तो भन्नाले I love you Balen Shah नै हो? अरू न्यु रोडतिर फुटपाथ बनाउँदाखेरि विरोध भएको थियो नि अस्ति, त्यसलाई चाहिँ कसरी हेर्नुभयो?
हजुर, त्यो त मलाई खै खासै याद भएन के छ कसो छ।
याद भएन है। भनेपछि बसन्तपुरमा चाहिँ यस ठिक छ, काठमाडौँमा ठिक छ, अरूतिर यस्तो सफा सुग्घर छैन?
ठिक छ। अरूतिर पनि सफै छ, मतलब धेरै प्रगति भएको, कति फोहोर फ्याल्ला हुन्थ्यो बाटोमा, अहिले चाहिँ फोहोर टिप्नु भएको, मतलब उहाँले धेरै सहयोग गर्नुभएको।
तर यतिको सफा है। अहिले तपाईँहरू चक्लेट खाँदा पनि अब त गोजीमा लगेर घरमा लगेर डस्टबिनमा फाल्नुहुन्छ होला, अब आपत परिसक्यो है।
हजुर, आपत पऱ्यो कि अब त।
पहिला जहाँसुकै फाल्दा नि हुन्थ्यो,
त्यस्तो त जहाँसुकै फाल्ने काम गरेको छैनौँ।
गरेको छैन, तैपनि अहिले चाहिँ अब यसो काहीँ दायाँ बायाँ बोतलहरू फाल्नु पऱ्यो भने आपत छ होइन? तर सबैले
हजुर, कस्तो घाम।
घाम आयो।
तपाईँहरूबाट केही सिक्नु पर्यो, गाउँले साथ दियो होइन त।
हजुर, घामले साथ दियो।
ल अनि के भन्ने सपना छ त
अब मेरो सेफ बन्ने सपना हो।
हजुरको?
अब खै के भन्ने, हेरौँ न।
मेयर भन्नु न।
हुन्छ उपमेयर।
उपमेयर भन्ने। अनि नेताहरू को को याद छ तपाईँलाई?
खै खासै आउँदैन नाम साम त।
बुढाबाहरू याद छैन?
ए चिन्नुहुन्न
चिन्छु नि, किन नचिन्नु।
को को चिन्नुहुन्छ भने त नाम?
अब अहिलेको पुष्पकमल दा
अहिलेको प्रधानमन्त्रीको?
केपी शर्मा ओली।
केपी ओली हो। खै दिनदिनै चेन्ज हुन्छ नि, केही थाहा
केपी शर्मा ओली।
हजुर,
नै पाइँदैन।
ए दिनदिनै चेन्ज हुन्छ है।
चेन्ज भइरहेको छ नि, के भयो हाम्रो देशको केपी।
कस्तो लाग्छ हाम्रो प्रधानमन्त्रीजी, कस्तो लाग्छ?
केपी बा ए एउटै गाउँको हामी, किन राम्रो नलाग्नु।
एउटै गाउँ? ए तपाईँ गाउँको? केपी बा र बालेन शाहमा तपाईँलाई कुन चुन्नुहुन्छ?
मलाई त बालेन शाह।
बालेन शाह नै हो। ओहो
अरू गाउँलेलाई फालिदिने,
बा
कामलाई हेर्ने हो नि त, गाउँलेलाई थोरै हेर्ने हो, कामलाई हेर्ने हो।
कामलाई।
हाम्रो होइन राम्रो।
हो,
ल धन्यवाद, Thank you, thank you.
धन्यवाद।
ल हजुरको परिचय बुवा?
नमस्कार हजुर, म चाहिँ धनबहादुर थापा, ओखलढुङ्गा जिल्ला, अहिले हाल चम्पादेवी गाविस, वार्ड नम्बर 6।
हजुर हजुर। अहिले बसन्तपुरमा आउनु भएको छ, मजाले हिँडिराख्नु भएको छ होइन, लेफ्ट राइट गर्दै कस्तो लागिरहेछ बसन्तपुर, कस्तो रहेछ अहिले?
बसन्तपुरमा। बसन्तपुर पहिलाको भन्दा धेरै राम्रो, सुधार सफाइ, पहिलाभन्दा सधैँ बसेर यहीँ एकछिन चाहिँ बसेर हेरिरहँ जस्तो भएछ अहिले।
ए हो र, अहिले त विदेश जस्तो भयो क्या हो?
विदेश त आफू गइएको छैन, तर चाहिँ युरोपसम्म पुग्यो, तर सिजनले होला चाहिँ त्यहाँ त्यति अब यतिको चाहिँ देखिएन। त्यहाँ चाहिँ अलिक झारीबुट्टा थियो, तर सुगर सफाइ चाहिँ त्यस्तै छ अहिले यहाँ।
हजुर, स्वर्ग जस्तै भएछ हेर्नु त, मान्छेहरू आनन्दले कति मजाले हिँड्न पाएछन् होइन?
हो, आफ्नो ठाउँ छ हिँड्नलाई, बस्ने ठाउँ यसो ठाउँ ठाउँमा छन्, यस्ता हामी जस्तालाई यसो एकछिन आराम गर्नलाई।
हजुर। ए बस्ने ठाउँ पनि बनाइदिएको छ मजाले।
खै त म बसेरै भन्दैछु त तपाईँलाई।
हजुर हजुर हजुर। यो कसले गरे होला बा, केही थाहा छ?
अब यहाँ पहिले अहिले चाहिँ यहाँको मेयरले गर्नुभयो अरे, पहिला पहिलाको भन्दा चाहिँ अहिले राम्रो मेयर आउनुभएको रहेछ।
ए अहिलेको मेयर। ए थाहा पाउनुभयो नाम के रहेछ उहाँको?
नाम बालिन भन्दा रहेछन्, बालिन भन्दा रहेछन्।
ए बालेन भन्दा रहेछन्। ए देख्नु भएको छ, भेट्नु भएको छ हजुरले?
होइन, उहाँलाई टिभीमा चाहिँ देखिन्छ कहिलेकाहीँ, मैले भेटेको छैन।
अँ अँ। कस्तो लाग्छ टिभीमा हेर्दाखेरि?
होइन, मान्छे चाहिँ उहाँ नेपालको लागि केही गर्नु होला जस्तो चाहिँ हामी यसो बुढाबुढीले हेर्दाखेरि इमान्दारी, उहाँसँग चाहिँ वफादारी र अलिकति चाहिँ आँट भएको मान्छे हुनुहुन्छ भन्ने चाहिँ मेरो हृदयले सोध्दैछ।
अँ हजुर। ए भनेपछि घुस नखाने, जोस र जाँगर भयो।
नखाने नखाने, कसैको चाहिँ त्यस्तो कुरा नगर्ने, सकेको सहायता गर्ने, तर आफू बसेको ठाउँको आफ्नो काम के हो चाहिँ गर्नुपर्ने नीति नियम के हो चाहिँ त्यसलाई हेर्नुपर्ने चिज के हो त्यो उहाँले विचार गरेर आफ्नो चाहिँ दायित्वलाई पुरा गर्ने चाहिँ अगाडि बढ्नु भएको छ।
अँ हजुर।
त्योमा चाहिँ अब अरू चाहिँ जस जस ठाउँबाट चाहिँ जसले जसले चाहिँ त्यो नि आफ्नो आफ्नो एरियाबाट आफ्नो ठाउँबाट पनि उहाँले गर्न खोजेको कामलाई सहायता दिनुपर्ने।
अँ
अब यसमा चाहिँ विरोध गर्ने मान्छेहरू हुन चाहिँ राम्रोलाई चाहिँ अब यहाँ नेपालमा विरोध गर्ने सबैको चाहिँ पछाडिबाट खुट्टा तान्ने चाहिँ देखिन्छ पहिलादेखि नै।
हो हो। हजुर।
यहाँका मान्छेहरू चाहिँ त्यसलाई चाहिँ अब अर्काले गरी खाएको चाहिँ नसहने अथवा त्यो मभन्दा त्यो माथि पुग्छ कि भन्ने डाहा गर्ने चाहिँ भएर नै नेपाललाई चाहिँ अब भित्रभित्र चाहिँ अब साह्रै चाहिँ नराम्रो एउटा चाहिँ बाहिर राम्रो लुगा लाएर हिँडेको मान्छे भन्दा नि भित्र चाहिँ नराम्रो बोकेको मान्छे, बाहिरको मान्छे भन्दा चाहिँ भित्रको मान्छेको धेरै कप्टी भएको मान्छे चाहिँ यहाँ राम्रो देखिन्छन्।
अँ हजुर
तर उसले चाहिँ फलाङ्की काम गर्न खोज्यो, केही कुरा गर्न म पनि यसको चाहिँ एउटा नाम राखेर जान्छु भन्ने चाहिँ उसले इतिहास कमाउन खोजेको छ भने उसलाई धेरैले खुट्टा ताने यहाँ।
हजुर। अँ खुट्टा तान्नेहरूलाई के भन्नुहुन्छ त्यो विरोधीहरूलाई?
अब त्यो सुनिन्छ। अब त्यो त चाहिँ अब उहाँहरूको त्यस्तो बुद्धि फिरोस् भन्छु म चाहिँ, त्यो बुद्धि फिरोस्।
अँ बेलैमा बुद्धि फिरोस्।
अब सबैले मिलेर चाहिँ हाम्रो नेपाल हो, हामीले चाहिँ अब इतिहासमा चाहिँ अब यो हनुमान ढोका अहिले त्यो कस्तो थियो यहाँ हिँड्दाखेरि पनि चाहिँ अब कस्तो ठाउँ थियो, अब भूकम्प पनि दैव पनि यसरी लागेको थियो त्यति बेला।
हो हो हो।
तर अहिले सबै कुरा चाहिँ अब पहिलाभन्दा राम्रो स्थितिमा यहाँ देखिन पाइयो नि हामी हेर्दाखेरि।
एउटा त्यहाँ एउटा प्लास्टिक धरी छैन भुइँमा, हेर्नुहोस् त कति सफा छ।
छैन छैन छैन, केही छैन, सबै चाहिँ सिस्टम छ, सबै कुरा राम्रो छ यहाँ।
हो राम्रो छ, ठिक छ।
हजुर, त्यही भएर मैले तपाईँलाई भन्दैछु।
आशीर्वाद के छ तपाईँको? अब छोरा जस्तो हुनुहुन्छ हाम्रो मेयर साहब अहिले।
होइन, त्यही त उहाँ छोरा जस्तो हुनुहुन्छ। मेरो त चाहिँ अब उहाँको चाहिँ इच्छाले चाहिँ सबै कुरा चाहिँ काम गर्न भगवान् दाहिने होइदिउन्, उहाँको चाहिँ ताकेको काम पुगोस्।
हजुर।
यहाँ चाहिँ हे हनुमान ढोका चाहिँ तलेजु माता भवानी भनेर म त पुकार्छु उहाँलाई, प्रार्थना गर्छु।
ए उहाँलाई प्रार्थना गर्नुहुन्छ, उहाँले हाँकेको ताकेको छिताएको सबै पुरा होस्।
पुगोस्, उहाँले गर्न सक्नु आँट दिनु सबैले पनि उहाँले आँटेर गरिरहनु भएको छ, त्यसलाई सफल हुनलाई चाहिँ उहाँलाई चाहिँ आशीर्वाद दिनुहोस् हे माता भनेर चाहिँ।
अँ भनेपछि यो देशले अब युवा नेतृत्व खोजेको हो बुवा?
यो त नानी अब नेतृत्व त खोजिरहेको, तर खोजेर अब दिने मान्छे चाहिँ अब यस्तालाई अब एउटा मेयरले काम गरेको ठाउँमा त यहाँका चाहिँ मान्छे ठुला मान्छेलाई चाहिँ प्रधानमन्त्री जस्ता मान्छे मतलब तहमा पुगेका मान्छेले उनीहरूले चाहिँ तिमीले राम्रो काम गर्यो भने सेवा दिने ठाउँमा अब जुवारी खोजेर चाहिँ कुरा गर्छन् होइन।
हो। अँ हो
अब त्यो काम गरेर देखाउनु, कुरा धेरै नगर्नु माथिको मान्छेले भन्छु म चाहिँ।
है। अनि यहाँ त धेरै बुढापाका हाम्रो नेताहरूले धेरै बोले मात्र होइन, काम नगर्ने बोल्ने मात्र देखियो नि त
त्यही मैले पनि त्यही भन्न खोजेको छु नि। अब मुखले चाहिँ अब उनीहरू चाहिँ काम चाहिँ अब के अरे चाहिँ 5% काम भयो भने 50% चाहिँ उनीहरू चाहिँ 100% चाहिँ हाँकेर हिँड्ने, काम चाहिँ 5% भएको देखाउने।
है। अनि के छ त अब चाहिँ युवा नेतृत्व आउनुपर्छ भन्छन् देश, अब कसलाई चाहिँ हाँक्नु पर्ला, कसले को मनपर्छ तपाईँलाई यो देश को को को?
ए नानी, अब देशको स्थिति त चाहिँ अब मियो रहनु पर्ने ठाउँमा मियो उखाले, धर्म रहनु पर्ने ठाउँमा धर्मको चाहिँ नीतिलाई चाहिँ बिगारे।
भनेपछि यहाँ हजारौँ छोटे राजा भन्दा एउटा बडे राजा ठिक थियो, बडे राजै ठिक थियो देशमा, मियो भन्नाले त्यही त भन्नुभयो।
बडे राजा भन्नाले मियो चाहिँ उही हो नि, तर अब पहिलाको जस्तो बडे राजा त हुनु नि भएन चाहिँ एउटा त्यो संस्था चाहिँ राखेर चाहिँ राज संस्था भइदियो भनेदेखि चाहिँ अब
हो हो भएर सुध्रेको राज संस्था चाहियो भन्ने कुरा अहिलेको भनेपछि तपाईँको भनाइ चाहिँ अहिलेको राष्ट्रपतिको ठाउँमा राजालाई राखे हुन्छ।
हो त्यसो गरेर चाहिँ संवैधानिक राजतन्त्र अथवा राज संस्था राखेर अनि यो देशको चाहिँ अरू कार्यकारी प्रधानमन्त्री भएर यो देशलाई चाहिँ आफ्नो गन्तव्यमा पुग्ने सुरु प्रधानमन्त्री चाहिँ यस्तै खुट्टा तान्नेसँग चाहिँ नडराइकन काम गर्ने चाहिँ मान्छे चाहिन्छ, नडराइकन।
कार्यकारी प्रधानमन्त्री। ए नडराइकन आँट जोस हिम्मत भएको मान्छे चाहियो होइन?
हो, अलि पढाइ भएको।
त्यो आँट कसमा देख्नुभयो त देशलाई हाँक्ने आँट?
अब खै तल अहिले अलिअलि हेर्दाखेरि त चाहिँ अब बालेन शाह जस्तै मान्छे चाहिने हुन्।
ए जसले भ्रष्टाचार गर्दैन, जसले चाहिँ नै होइन।
अब उहाँलाई चाहिँ अब अहिले यही एउटै कार्यकालमा चाहिँ उहाँलाई चाहिँ अब त्यो असफल कसरी बनाउने भनेर खोजिरहेका छन् होइन।
हो हो हो।
अनि अब त्यसमा चाहिँ अब उहाँले कति के सक्नुहुन्छ, अब त्यो चाहिँ हाम्रो धेरै धेरै चाहिँ शुभकामना इच्छा होइन।
ओलीबा कस्तो लाग्छ नि? ओलीबा
होइन, उहाँ पनि चाहिँ मुखले त चाहिँ हाम्रो नेतामा सबैभन्दा ठुलो नेता लाग्छ, तर
हो हो, तिनचोटि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री हाम्रो ओलीबा कस्तो लाग्छ?
ओली बा चाहिँ होइन, उहाँ अरू कुरा होइन, धेरै कुरा गर्ने, काम थोरै गर्ने देखिन्छ।
ए भनेपछि हाम्रो मेरो साहब चाहिँ काम गर्ने नबोल्ने, उहाँ चाहिँ बोल्ने काम नआँट्ने होइन, नमर्ने, उखान टुक्का मात्रै दिने।
नआँट्ने होइन, आँटे पनि काम पुरै नहुने। उखान चाहिँ धेरै दिने।
अनि हाम्रो देउबाज्यू सभापति काङ्ग्रेसको
देउबाज्यू नबोल्ने, अब काम पनि चाहिँ नगर्ने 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 उयो भित्रभित्रै
काम पनि नगर्ने नबोल्ने पनि। प्रचण्डज्यू प्रचण्डज्यू
प्रचण्ड थियो। अब उहाँ पनि चाहिँ बोल्ने जति त काम नपुर्याउने, मुखले त चाहिँ अब भन्ने, तर आफ्नो चाहिँ उनीहरूकै कार्यकर्ता उनीहरूकै लागि चाहिँ
ए बोले जति नपुर्याउने। खै कार्यकर्तालाई पनि छैन, बिजोग छ त गाउँतिर देख्नु भएको छैन पहिला लडाकुहरू,
होइन, त्यो छोडेका भन्छन्, अब खोइ छोडेका होलान् नछोडेका होलान् होइन।
आफ्नै परिवार आफैले मात्रै हसुरे सात पुस्तालाई पुग्ने गरी।
हो त्यो हो आफ्नैलाई चाहिँ नि उनीहरूले चाहिँ आफ्नो ठाउँमा पुऱ्याए।
हिजो चाहिँ अनि जनतालाई हामी दुःख दिँदाखेरि मलाई सानो बच्चा हुँदा थाहा छ होइन, अनि चाहिँ नि आएर ढुकुटीमा भएको बाँधेका वस्तु बाबुदेखि लगेर काटेर खाइदिने, ढुकुटी कोट्याउने जम्मै थियो नि त त्यो बेला।
हजुर होइन, त्यो त उनीहरूले अनैतिकै काम गरेको, त्यही भएर चाहिँ अब यो नेपालमा चाहिँ
अनि गरिब गरिब धनी बराबर बनाउने भन्थे नि त
अब खोइ त बनाए त तपाईँले देख्नुभयो त, त्यो जस्ता तस्तै छ, जे गरे चाहिँ त्यो के गरिब धनी बनायो।
है, हामी जहाँको त्यहीँ छौँ।
मुखले त चाहिँ जे भने नि भने, मैले अलि यति भन्दै कति सजिलो भयो मलाई, तर म एउटा काम गर्न चाहिँ मलाई नि त गाह्रो होला नि, मैले के काम गरेर देखाएको छु र देशको लागि एउटा भावना बोकेर हिँड्ने हो नि।
हो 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 हो। तपाईँ चाहिँ काङ्ग्रेसी कम्युनिस्ट के त तपाईँ?
होइन, म काम गरेन, म त चाहिँ आर्मीमा एउटा चाहिँ देशको सेवा गरेर बसेँ।
ए भुपू तपाईँ?
म भुपू हो, म चाहिँ अब सिपाही, राष्ट्रवादी सिपाही हो, राष्ट्रवादी सिपाही।
ए तपाईँ मान्छे राष्ट्रवादी मान्छे, सिपाही। अनि देशलाई माया गर्ने मान्छेहरू कम भयो भन्छ नि त यहाँ अहिले चाहिँ।
अब अनि सबै देश छोडेर जान्छन्, अनिखेर देशमा माया गर्ने मान्छे को छ र चाहिँ कम भयो नि त हजुर।
बिजोग भयो भनेपछि देशको।
अब बुढाबुढीको त गाउँमा त चाहिँ पानी खान दिने मान्छे छैन, अब बिरामी भयो भने हस्पिटल कसले लाने?
ए गाउँमा त्यस्तो बिजोग
ए बिजोग छ, बिजोग छ। गाउँहरूमा त चाहिँ अब जग्गा बाँझै, अब आफूले चाहिँ 15वटा पानी ल्याएर चाहिँ अब भात पकाउनु चाहिँ 80 वर्ष बुढाले कसरी पकाउन सक्छ?
हो हो भनेपछि गाउँ गाउँमा चर्चा हो अहिले हाम्रो मेयर साहबको विदेशमा पनि छ भन्छन्।
होइन, मेयर साहबको त चाहिँ अब काठमाडौँमा धेरै सुविधा दिएको छ, अब चाहिँ त्यस्तो चाहिँ हस्पिटलहरू पनि उपचार राम्रो विद्यालय खोलिदिएको छ भन्छन्, तर त्यो चाहिँ होला कता छ मलाई पनि थाहा छैन होइन, सुनेको चाहिँ हो।
हजुर
तर सबै कुरा त्यस्तो सेवा सकेको सेवा गर्नु हाम्रो धर्म हुन्छ भनेर चाहिँ उहाँले सोध्नुपर्छ जनताको लागि।
हो, कुरा त्यति होइन त, यसरी सफा सुग्घर होस् सबै।
सफा सुग्घर होस्, राम्रो होस्, अब सबैले चाहिँ अब मिलाएर चाहिँ उहाँले लान सक्नुहोस्, उहाँलाई जय कल्याण होस् भन्न म चाहन्छु।
ल धन्यवाद बुवा, हस् नमस्कार नमस्कार।
हस्, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्ते, मेरो नाम प्रिया थापा।
हजुरको परिचय सिस? हजुर घर कहाँ नि हजुरको?
हजुर, मेरो घर सुर्खेत।
सुर्खेत। अनि बसन्तपुर घुम्न आउनु भएको छ, राम्री राम्री भएर कस्तो लागिरहेछ बसन्तपुर?
राम्रो होस्, राम्रो लागिरहेको छ मलाई।
राम्रो लागिरहेछ।
केही चेन्जेस पाउनु भएको छ काठमाडौँमा अहिले?
हजुर, धेरै चेन्ज पाएको छु मैले।
धेरै भन्नाले कस्तो चेन्ज पाउनुभयो?
सरसफाइ अब पहिला अब हिँड्ने बेला अब यस्तै ठोकिन्थ्यो, अहिले चाहिँ अलि सहज भइरहेछ अनि हेर्दाखेरि पनि राम्रो छ सरसफाइ।
हजुर हजुर, सहज भएको छ। अहिले सुन्दरता ब्युटिफिकेसन बढ्या हो, बोट बिरुवाहरू फुलहरू है साइड साइडमा फुल्या छ, डस्टबिनहरू छ।
हजुर। हजुर।
अनि यहाँ चाहिँ पहिला एकदम फोहोर हुन्थ्यो, मास्क नलाई हिँड्न सकिन्न थियो भन्छ नि अहिले। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई धेरै राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ।
हजुर।
अनि बालेन शाह कस्तो लाग्छ नि अहिले महानगरमा जो काम गरिराख्नु भएको छ मेयर साहब, कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ। अनि धेरैले चाहिँ पहिला पहिला I love you बा केपी बा भन्थे अरे धेरैले, अहिले I love you Balen Shah भन्दो रहेछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ, I love you KP बा या I love you Balen Shah?
केही भन्नु।
हस्, thank you. ल धन्यवाद।